हेलो हेलो हेलो, नमस्ते। हाम्रो यस हिमारू सेन्से युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, जुन समयमा हेर्नु भएको छ, बिहान दिउँसो साँझ है, सबैलाई ओहायो गोजाइमास, कन्निचिवा, कोम्बाङवा। धेरैजनाको जिज्ञासा के थियो भने सर यान 4 अथवा यान 5 मा कति जति खान्जी पढ्नुपर्छ र खान्जी साह्रै गाह्रो भयो। यति दुईटा जिज्ञासाहरू मैले धेरै सुनेको छु र ती दुईटा जिज्ञासाहरूलाई सम्बोधन गर्नको लागि, हजुरहरूको त्यो जुन समस्याको चाहिँ समाधान गर्नको लागि चाहिँ म आज एउटा 30 डे च्यालेन्ज नामक एउटा खान्जी कम्प्लिट कोर्स चाहिँ लिएर आएको छु। टोटल चाहिँ यो खान्जीमा, यो भिडियोमा चाहिँ टोटल 300 भन्दा बढी खान्जीहरू हुनेछन् र तपाईँहरू यदि यो खान्जी च्यालेन्ज एक्सेप्ट गर्नुभयो भने 100% पास चाहिँ हुनुहुनेछ है। 100% पास त नभनौँ, 99.9% चाहिँ तपाईँ पास हुने चाहिँ हामीले विश्वास लिएका छौँ यदि यो 30 डेज च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नुभयो भने। 30 डेज भनेको एक महिनाको कोर्स होइन है, डे 1 डे 2 गरेर 30वटा चाहिँ कोर्सहरू छ। हजुरले 30 डेमा च्यालेन्ज गर्न कम्प्लिट गर्न सक्नुहुन्छ र 2 महिना लाग्न नि सक्छ, 3 महिना नि लाग्न सक्छ। त्यो चाहिँ हजुरहरूको क्षमता र हजुरहरूको इच्छा शक्तिमा कतिको कम्प्लिट गर्नुहुन्छ त्यसमा चाहिँ भर पर्छ। तर मैले चाहन्छु म सँगसँगै यो 30 डेज चाहिँ यो च्यालेन्ज एक्सेप्ट गरौँ र 100% खान्जीको झमेलाबाट चाहिँ बचौँ भन्ने चाहिँ मलाई लाग्छ। धेरैजनाले सोध्नुहुन्छ कति जति खान्जी भनेर, धेरैले सोध्नु भएको थियो र कस्तो खाले खान्जी आउँछ भनेर। कृपया कस्तो हुन्छ भने नर्सरीमा पढ्नेहरूले पनि एबिसिडी प्लस 2 2 4 होइन, त्यही पढ्ने हो, 1मा पनि त्यही हो, 5मा पनि त्यही हो, 10मा पनि त्यही हो, ब्याचलर मास्टर जहाँ पनि पढ्ने भनेको तिनै हुन्, खान्जी भनेको पनि तिनै हुन्। यान 5ले पढ्ने खान्जी र यान 1ले पढ्ने खान्जीहरू पनि तिनै हुन्। तर मात्रै के फरक छ भने सङ्ख्यामा अलिकति थोरै र सहज सरल खान्जीहरू चाहिँ यान 5मा सिकाइन्छ भने अलिकति यान 4 हुँदाखेरि अलिकति भास्ट, अलिक थोरै डबल खान्जीहरूदेखि लिएर अलिक गाह्रो हुन्छ। त्यसरी स्टेप अनुसार चाहिँ गाह्रो हुँदै जाने हो। तर यान 5मा पढेको खान्जी यान 4मा युज नहुने, यान 3मा युज नहुने भन्ने चाहिँ हुँदैन है। यति कुरा चाहिँ क्लियर हुनुहोस्। खान्जी भनेको तिनै हुन्, यान 1ले पढ्ने पनि तिनै नै हो खान्जी है। ल, यसमा चाहिँ मैले एउटा रुल बनाएको छु, जो जसले यो भिडियो चाहिँ कसको लागि हो सर्वप्रथम है, यो भिडियो चाहिँ जसले हिरागाना, काताकाना, तेनतेन मारु आदि अक्षर र केही शब्दहरू सिकिसकेपछि अब खान्जी स्टार्ट गरौँ भनेर जो बिगिनर्सहरू हुनुहुन्छ खान्जीको, उहाँहरूको लागि हो यो भिडियो। जसले चाहिँ हिरागाना काताकानाहरू अझै कम्प्लिट अक्षरहरू नै कम्प्लिट गर्नु भएको छैन उहाँहरूको लागि चाहिँ यो खान्जी होइन है, कृपया है। उहाँहरूले चाहिँ अरू मेरो अरू अन्य भिडियोहरू हेरेर हिरागाना काताकाना र अक्षरहरू सिक्नुहोस् र बल्ल यो भिडियोमा आएर खान्जीहरू हेर्नुहोस् है। र 100% पास गर्छु, म पढ्छु, म चाहिँ यो 30 डेजको एसेप्ट चाहिँ च्यालेन्ज गरेर खान्जीको झन्झटबाट मुक्त हुन्छु भन्ने जसलाई लाग्छ उहाँहरूको लागि यो भिडियो। र कृपया जो जसले होइन यो भ्युज बढाउनको लागि मात्रै र यो भिडियो हेर्नको लागि मात्रै नहेरिदिनु होला। कृपया अरू हेर्नुहोस्, टिकटक हेर्नुहोस्, अन्त अन्त रमाइलो छ, युट्युबमा अरू गीतहरू हेर्नुहोस्, तिज होइन, तिजको गीतहरू हेर्नुहोस्, रमाइलो छ, उता हेर्नुहोस्। यो भिडियो चाहिँ कृपया म खान्जीको झमेलाबाट मुक्त हुन्छु, 30 दिनको चाहिँ हिमारू सेन्सेसँग म 30 डेज च्यालेन्ज चाहिँ एक्सेप्ट गर्छु र म खान्जी चाहिँ 100% पास गर्न सक्ने हुन्छु भन्नेहरूको लागि मात्रै यो भिडियो। रुल नम्बर 1, जस्तो परिस्थितिमा पनि अभ्यास गर्छु भन्नेहरूको लागि है। घाम लागोस्, पानी लागोस्, थकाइ लागोस्, अल्छी लागोस्, जेसुकै होस्, घरमा इभेन्ट होस्, जेसुकै होस्, डे 1 चाहिँ मैले सँगसँगै कम्प्लिट गर्दै जान्छु। जस्तो परिस्थितिमा पनि म अभ्यास गरेर धेरै खान्जी सिकाउँदैन, एक दिनमा कहिले 3टा, कहिले 5वटा र कहिले 10वटा खान्जीको प्रकृति हेरिकन कतिको गाह्रो खान्जी छ र कतिको सरल खान्जी छ त्यो अनुसार चाहिँ म म्याक्सिमम 10वटादेखि मिनिमम 5वटासम्म 3टासम्म चाहिँ मैले प्रत्येक डेको कोर्समा हालेको छु र त्यति चाहिँ जसरी हुन्छ म अभ्यास गर्छु भन्नुभयो भने उहाँहरूको लागि चाहिँ यो भिडियो है। यो रुल नम्बर 2, प्रत्येक खान्जीलाई क्रमशः नोट गर्छु। प्रत्येक खान्जीलाई चाहिँ के भने एउटा नोटबुक बनाएर एक खान्जी नम्बर 1 यो खान्जी, यसको अर्थ यो, यसको ओनियमी यो, कुनियमी यो, बस त्यति मात्रै है। खान्जी नम्बर 2 यो खान्जी, यसको हिरागानामा के अरे यसको योमिकाता यो हुन्छ, पढ्ने तरिका यो हो, यसको अर्थ यो हो। तपाईँले नेपालीमा इङ्ग्लिसमा जुनसुकै भाषामा पनि लेख्न सक्नुभयो है त्यो कुराहरू नोट बनाउने। तर प्र्याक्टिस चाहिँ त्यही नोटमा नगर्ने कि अर्को कपीमा, रफ कपीमा चाहिँ जति सकिन्छ केर्ने, स्टेपहरू सिक्ने। खान्जीमा स्टेपहरू हुन्छ, म स्टेपहरू सिकाउँछु। डे 1 कम्प्लिट गरेपछि मात्रै डे 2मा प्रवेश गर्ने। डे 1 कम्प्लिट अझै भएको छैन, नहेरिकन लेख्न पढ्न सक्ने भइरहेन, फेरि डे 2मा कस्तो खान्जी रहेछ एकचोटि हेरौँ भनेर त्यता नजाने कि, एकदमै आफूलाई बाचा गर्नुहोस् कि डे 1को खान्जी म 100% कम्प्लिट गरेपछि मात्रै डे 2मा प्रवेश गर्छु। अनि 4 नम्बरमा चाहिँ माथिको बुँदाहरूको पालना गर्छु, माथिको बुँदाहरू चाहिँ कम्प्लिट पालना गर्छु भनेर मात्रै यो भिडियो हेर्नुहोस् र 100% पास गर्छु भन्ने इच्छा शक्ति भएकोले मात्रै यो भिडियो चाहिँ, यो 30 डेज च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नुहोस्। तपाईँ खान्जी चाहिँ 100% है। ल।
नर्मल्ली चाहिँ मैले यो खान्जीहरू यसरी लिएको छु। यो भिडियो चाहिँ मैले हजुरहरूलाई सिकाएको भिडियो चाहिँ होइन, भन्नाले यो खान्जीको भिडियो होइन कि यो चाहिँ अहिले सेचुमे जस्तो एउटा यो 30 डेज च्यालेन्जमा के छ भनेर चाहिँ एउटा सुरुमा एउटा सेचुमे भन्छ, जस्तै यो तपाईँलाई वर्णन मात्रै गरिदिएको, यो खान्जी सिकाएको चाहिँ होइन है। जस्तै यो खान्जीहरू चाहिँ स्पेसल्ली मैले जापानको सेउगाको इचिनेन्सेको खान्जीबाट लिएको छु र यो खान्जीहरू चाहिँ यान 5, यान 4, यान 3 सम्म भनौँ न, यो जति पनि यो इक्जामहरूमा पहिले आएको प्रश्नपत्रहरू छन् र अहिलेसम्मको अनुभवको आधारमा यो खान्जीहरू आउन सक्छन् भनेर सम्भावित खान्जीहरू चाहिँ मैले चाहिँ कलेक्सन गरेर लिएको छु है। जस्तै यहाँ हेर्नु, इचीको खान्जी, हानाको खान्जी, सोरा होइन, यो सानको खान्जी, कुरुमाको खान्जी, मिगीको खान्जी, खाई, चुकी, यामा, तेको खान्जी, यो खान्जीहरू चाहिँ मैले यसरी लिएको छु। र यसमा चाहिँ विभिन्न किसिमका ओनियोमी, कुनियोमी, जस्तै हिरागानामा लेखेको चाहिँ कुनियोमी हो भने काताकानामा लेखेको चाहिँ ओनियोमी हो है। खान्जीहरू चाहिँ खान्जीमा दुईटा तरिका, दुईटा चाहिँ नाम हुन्छ खान्जीका, दुईटा, एउटा खान्जीका दुईटा, तिनटा, चार, धेरै नाम हुन्छ, मल्टिपल नाम हुन्छन् भनौँ न। एउटा खान्जीको मल्टिपल नाम हुन्छ, एउटा चाहिँ आफ्नै अर्थ लाग्छ होइन, एउटा चाहिँ कुनियोमी नाम हुन्छ भने अर्को चाहिँ ओनियोमी नाम हुन्छ। ओनियोमीलाई चाहिँ काताकानामा लेखेको छ भने कुनियोमीलाई हिरागानामा लेखेको छ। म सिङ्गल सिङ्गल खान्जीको वर्णन गर्छु। यो चाहिँ मैले नर्मली यस्तो किसिमको खान्जीहरू आउँछ भनेर, जस्तै आमे, मानाबु होइन, यो किसिमको खान्जीहरू चाहिँ मैले हजुरलाई यो 30 डेज कम्प्लिटमा यी खान्जीहरू सिकाउँछु है। यी चाहिँ सिङ्गल खान्जी भयो भने खान्जी चाहिँ डबल मिलेपछि पनि आउँछ, त्यसलाई चाहिँ डबल खान्जी भनिन्छ, त्यो पनि सिकाउँछु। गर्दा टोटल चाहिँ 300 खान्जीहरू चाहिँ मैले सिकाउँछु सिङ्गल सिङ्गल है। जस्तै एउटा हेरौँ मात्रै, अहिले म हेरौँ, अझ स्टार्ट भएको छैन, डे 1 स्टार्ट भएको छैन है। यो चाहिँ हजुरलाई वर्णन मात्रै गरेको। खान्जीमा यो ओनियोमी कुनियोमी धेरै सुन्नुभएको हुनाले खास यो ओनियोमी भनेको के हो र कुनियोमी भनेको के हो भनेर सिकाउनको लागि मैले हजुरलाई यो गरेको छु। खान्जीमा तपाईँले खान्जी हेर्नुभयो भने नर्मल्ली चाहिँ के हुन्छ, एकातिर काताकानामा लेखेको, यता हिरागानामा लेखेको, अथवा एउटै खान्जीका पनि कोही ठाउँमा के भनेर पढेछ, कोही ठाउँमा के भनेर पढेछ, यो खास के रहेछ भनेर। खान्जीमा दुईटा कुरा एकदमै समस्या छ क्या। एउटा स्ट्रक्चर होइन, चित्र जस्तो कस्ता कता कोर्ने, यता तन्काउने उता तन्काउने, जस्तै माथि हेर्नुहोस् न, यता ठाडो धरको देश छ, तेर्सो धरको देश छ, फेरि यता तल छ, तेर्सो छ। एउटा चाहिँ स्ट्रक्चर गाह्रो छ। अनि स्ट्रक्चर सिकिसकेपछि, खान्जी लेख्न सिकिसकेपछि फेरि कोही ठाउँमा पढाएको छ, के भनेर पढाएको छ, कोही ठाउँमा के भनेर भनेको छ होइन। खान्जी पनि एउटै खान्जीलाई एउटै नाम नभएर दुई तिनवटा नाम, चार पाँचवटा नामले बोलाएको छ। खास कुरो के हो त? नर्मल्ली सरसर्ती हेरौँ र डे वानमा यसलाई चाहिँ च्यालेन्ज गरौँ है। एउटा खान्जीमा के हुने भयो त? एउटा ओन्योमी भन्ने हुने भयो है। एउटा खान्जीमा एउटा चाहिँ ओन्योमी भन्ने हुने भयो भने अर्को चाहिँ के हुने भयो त? कुन्योमी भन्ने हुन्छ है। ओन्योमी भनेको के र कुन्योमी भनेको के, म अलिकति यो बारेमा थोरै मैले हजुरलाई वर्णन गरिदिन्छु। ओन्योमी भनेको चाहिँ चाइनिज नाम है, खान्जी चाहिँ चाइनाबाट आएको भन्छ होइन, चाइनिज क्यारेक्टर पनि भन्छ। मैले पहिला सुरुमा एउटा के बुझौँ भने खान्जी भनेको अक्षर होइन भन्ने बुझौँ है। अक्षर भनेको हिरागाना र काताकाना हो भनेर बुझ्नु पर्यो। अक्षर भनेको जापानिज अक्षर भनेको हिरागाना र काताकाना हो र जापानका हिरागानाहरू मिलेर एउटा अक्षर शब्द बन्छ। जस्तै कुरुमा मिलेर का, तिनवटा अक्षर मिलेर कार बनेको छ कुरुमा। त्यस्तै चाहिँ मानाबु भनेर यो मानाबुको शब्द बनेको, यो शब्दलाई चाहिँ चित्रात्मक तरिकाले व्याख्या गरे अथवा चित्र साङ्केतिक एउटा अक्षर छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ त? खान्जी भनिन्छ। अनि यसलाई चाहिँ चाइनाबाट आएको हुनाले यसलाई चाइनिज क्यारेक्टर पनि भन्ने गरिन्छ है। यो खान्जीमा चाहिँ दुईटा भयो, एउटा चाहिँ हिरागानामा छ एउटा होइन, एउटा आफ्नै अर्थ छ। एकदम यसरी बुझौँ, एउटा खान्जीमा चाहिँ दुईटा, एउटा ओन्योमी छ, एउटा कुन्योमी छ भन्ने बुझौँ है। यो पहिले तलको यो दुईटा चाहिँ अहिले छोडिदिउँ होइन। एउटा ओन्योमी छ, एउटा कुन्योमी छ भन्ने बुझौँ। जस्तै ओन्योमी भनेको आफ्नै नाम र आफ्नै अर्थ नभएको है, आफ्नै नाम र आफ्नै अर्थ नभएको, तर त्यसको नाम चाहिँ छ तर अर्थ चाहिँ छैन। अरूसँग मिलेर बल्ल अर्थ लाग्छ, अरूसँग मिल्दाखेरि मात्रै बल्ल अर्थ लाग्छ। नाम चाहिँ भएको तर अरूसँग चाहिँ नमिलिकन अर्थ नदिनेलाई चाहिँ ओन्योमी भनिन्छ। यसलाई चाहिँ चाइनिज योमिगाता अथवा चाइनिज भनाइ अथवा चाइनिज नाम पनि भनिन्छ, यसलाई चाहिँ ओन्योमी भनिन्छ भने अर्को कुन्योमी भनेको चाहिँ के भयो त? आफ्नै अर्थ भएको, आफ्नै नाम र आफ्नै अर्थ भएकोलाई चाहिँ के भनिन्छ त? कुन्योमी भनिन्छ। यति बुझौँ है। जस्तै मान्छेमा पनि मैले पहिलाको भिडियोमा पनि मैले उदाहरण दिएको थिएँ। जस्तै दुईजना मान्छे छन् हो, सपोज यो मान्छे भयो, यसको नाम चाहिँ राम भन्ने हो है, सपोज है।
राम भन्न बित्तिकै यो के भयो त? कुन्योमी भयो। यसको आफ्नै नाम छ, यो त राम हो। तर भान्जा भन्न बित्तिकै चाहिँ के हुन्छ त? यो फेरि ओनियोमीतिर जान्छ है। भनेको भान्जा भनेको यसको नाम त होइन नि त, यो मामासँग मिल्दाखेरि के हुने भयो त? यो भान्जा हुने भयो। यो दिदीसँग मिल्यो भने के हुन्छ त? भाइ हुन्छ। फेरि यो बुवासँग मिल्यो भने के हुन्छ? छोरो हुन्छ। तर छोरो भन्न बित्तिकै चाहिँ के हुन्छ त? यसको यो त होइन नि होइन, यो कोसँग मिल्छ र बल्ल अर्थ दिन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? ओनियोमी भनिन्छ है। खान्जी पनि सेम त्यस्तै हुन्छ है। एउटा आफ्नै नाम र आफ्नै अर्थ हुन्छ, त्यसलाई कुन्योमी भनिन्छ भने अरूसँग मिलेर जे अर्थ लाग्छ र जे नाम आउँछ त्यसलाई चाहिँ ओनियोमी भनिन्छ। यति बुझ्नु पर्यो है। सिङ्गल खान्जीमा ओनियोमी र कुन्योमीको झन्झट भएन है हजुरहरूले, फेरि धेरै जसो कन्फ्युजन होला, यो यसको ओनियोमी के हो कुन्योमी के हो, त्यो त छोडिदिनुहोस्। सिङ्गल खान्जीमा जहिलेसुकै कुन्योमी हुन्छ, सिङ्गल खान्जीमा जहिलेसुकै कुन्योमी हुन्छ र त्यो कुन्योमी नै पढ्ने हो, त्यसको अर्थ त्यही नै हो। तर अरूसँग मिल्दा के भनेर पढ्ने भन्दाखेरि जोसँग मिलेको त्यही अनुसार पढाइ हुन्छ, त्यसलाई चाहिँ ओनियोमी भनिन्छ है। यो भिडियो चाहिँ डे वानमा मैले सिकाउने छु, यो चाहिँ होइन, यो चाहिँ मैले नर्मल्ली अहिले हलुवालाई वर्णन मात्रै गरेको। र अर्को सरस्वती दिमागमा के राखौँ भने फुरिगाना र ओकुरिगाना भन्ने यिनी दुईटा के रहेछन् भन्ने सोच्नुभयो होला, यसको म वर्णन गरिदिन्छु है। जस्तै यो खान्जीको पनि के भयो त? यो हितोको खान्जी हो भनेर पढ्नु भएको तपाईँले, हितो भनेको मान्छे, यो भनेको के हो? सिङ्गल खान्जी हो। मैले अहिले भनेको थिएँ नि राम भने जस्तो के हो त? यो हितो भयो, यसको हितोको अर्थ के हुन्छ? मान्छे हुन्छ है। हितोको अर्थ के हुन्छ? मान्छे हुन्छ, यो मान्छेको खान्जी हो। तर यता साइडमा चाहिँ काताकानामा निन अथवा जिन भनेर लेखेको छ, यो के हो त? यसको ओनियोमी हो। यो अरूसँग मिल्दाखेरि चाहिँ के हुन्छ? अर्थ दिन्छ। जस्तै निहोन जिन, नेपारू जिन भनेर त्यो गोनिन रोकुनिन भन्दाखेरि पनि निन होइन, जिन भन्ने चाहिँ अरूसँग मिल्दाखेरि अर्थ दिन्छ, त्यही भएर यतापट्टि काताकानामा लेखेको छ। यो खान्जी के को भनेर कसैले सोध्यो भने हितोको खान्जी हो भन्नु होला। र यो खान्जी फेरि अरूसँग मिल्यो भने के भन्ने त? जिन भन्ने, निन भन्ने, अरूसँग मिल्दा नि हितो भनेर नपढ्ने फेरि। त्यो भएर डे वानमा चाहिँ मैले यसको बारेमा फेरि अलिक विस्तृत रूपमा वर्णन गर्छु। नर्मली चाहिँ यस्तो हुन्छ है भनेर तपाईँको दिमागमा राख्न खोजेको। ल यहाँ हेरौँ त, यहाँ चाहिँ के छ भने वातासिवा तेरेबियो मिमास भन्छ। कुनै पनि खान्जीको माथिपट्टि सानो अक्षरमा लेखेको हुन्छ। हजुरहरूले किताब होइन मिन्नानो निहोङ्गो अथवा कुनै पनि किताब इरोदरी कुन कुन पढ्नु भएको त्यसमा चाहिँ सबभन्दा माथिपट्टि खान्जीको माथिपट्टि सानो अक्षरमा लेखेको हुन्छ, त्यसलाई चाहिँ हामीले फुरिगाना भन्छौँ है। फुरिगाना भनेको अहिले मैले यहाँ भनेको थिएँ नि फुरिगाना, यो फुरिगाना भनेको के रहेछ त? खान्जीको माथिपट्टि लेख्ने सानो अक्षर हो। त्यो घोक्न पर्दैन हजुरहरूलाई, आफै जान्नुहुन्छ। खान्जी जानेपछि त्यो अटोमेटिक आउँछ। अर्को छ ओकुरिगाना। ओकुरिगाना भनेको खान्जीको पछाडिपट्टि लेखिन्छ, जस्तै वातासिवा निहोन्जिनगा सुकिदेश भनेर लेखेको छ होइन यो सेन्टेन्समा। यो सेन्टेन्सको पछाडि यो सुकीको खान्जी हो भनेर हामीले पढेका छौँ होइन, पढ्छौँ होइन। तर सुकीको खान्जीमा चाहिँ यो सु मात्रै खान्जी हो, कि चाहिँ पछाडिपट्टि जोडेर आउँछ। ताबे मासमा पनि ताको मात्रै खान्जी हुन्छ, पछाडि बेमास जोडेर आएको हुन्छ होइन। ताबे मासको खान्जी भनेर पढ्छौँ तर माथि चाहिँ ताको मात्रै लेख्छ, तर बेमास चाहिँ पछाडि खान्जीको पछाडि जोडेको हुन्छ। त्यस्तै यसमा चाहिँ सुकी भनेर कि पछाडि जोडेर आएको हुन्छ। हो, यो खान्जीको पछाडि यो जे जोडेर आउँछ यसलाई चाहिँ ओकुरिगाना है, ओकुरिगाना भन्छ। यो चाहिँ घोक्न पर्ने कुरा होइन, अटोमेटिक थाहा हुन्छ बिस्तारै, यता टाउको नदुखाउनुहोस् है। ल अर्को छ यो सेईमा यत्रो खान्जी छ, एउटै खान्जीको नि यत्रो अर्थ छ है। कोही ठाउँ नामा छ, कोही ठाउँ कि छ, कोही ठाउँ उमारेरू छ, कोही ठाउँ इकिरू छ, फेरि काताकानामा सेई अथवा स्यौ भन्ने छ है। यो कस्तो ठाउँमा युज हुन्छ यसको नि टाउको नदुखाउनुहोस्। म डे 1 डे 2 कम्प्लिट सबै भिडियोहरू कम्प्लिट गर्छु। मैले यहाँ अहिले तपाईँलाई बुझाउन खोजेको के हो भने खान्जी जस्तै यो एउटा खान्जी भयो होइन, यसको आफ्नै नाम मानाबु हो। मानाबु भनेको सिक्नु, कुनै पनि कुराहरू सिक्नु, अध्ययन गर्नु, जान्नु होइन, त्यसलाई चाहिँ के भनिन्छ त? मानाबु भनिन्छ। भने पछाडिपट्टि गाकु भनेर लेखेको छ काताकानामा, यो चाहिँ के हो त? ओनियोमी हो। यसको अर्थ छैन, गाकुको अर्थ छैन, मानाबु भनेको अर्थ हुन्छ। यो के भयो? कुनियोमी भयो है। अब यसको यो फेरि सेही, यो चाहिँ के छ त? यसको आफ्नै नाम भनेको नामा हो, इकिरु हो, उमारेरू हो। यसको आफ्नै खान्जी भनेको उमारेरू, जन्मिनु, सिक्नु होइन, अनि नामा काँचो भन्ने अर्थ लाग्छ यो खान्जीको। भने यसको ओनियोमी के हो त? सेही अथवा जोइ हो। मैले यहाँ बुझाउन खोजेको के हो भने नर्मली सरसर्ती onyomi plus onyomi equal to kunyomi हुन्छ भनेर बुझाउन खोजेको, यो रुलै हो। Onyomi plus onyomi equal to kunyomi भन्न खोजेको। जस्तै यो सिङ्गल आयो भने मानाबु र उमारेरू भन्ने भयो यो खान्जी, तर यो जोडेर आयो भने के हुने भयो त? गाकुसे हुने भयो। किन गाकुसे भयो भन्दाखेरि यो पनि ओनियोमी भयो हैन, गाकु, यो खान्जीको गाकु चाहिँ ओन्योमी हो हैन। अनि यो खान्जीको चाहिँ के हो त सेई चाहिँ ओन्योमी हो। त्यो दुईटा ओन्योमी ओन्योमी मिलेर के हो त हिरागानामा लेखियो फेरि गाकुसेई भयो। अब यिनीहरूको के हुन्छ? अर्थ हुन्छ। अर्थ गाकुसेई भनेको के हो त? स्टुडेन्ट हो। बुझ्यो? कुनै पनि दुईटा खान्जीहरू मिल्यो भने के हुन्छ त? आफ्नो खान्जी आफ्नो नाम छोडिन्छ। मैले भनेको थिएँ नि, एउटाको नाम राम छ, एउटाको नाम श्याम छ, तर तिनी दुईटा मामा भान्जा हुन् भने राम श्याम भनेर भनिन्न, पढिन्न, तिनीहरूलाई राम श्याम भनेर बोलाइन्न, तिनीहरूलाई मामा भान्जा भनेर बोलाइन्छ। एउटाको नाम हरि छ, एउटाको नाम के छ? सीता छ। तिनी दुईटा आफ्नो नाम के हो त? हरि हो, सीता हो, तर दुईटा जोडी बाउछोरी हुन् भने उनीहरूलाई बाउछोरी भनेर बोलाइन्छ, सीता हरि भनेर बोलाइँदैन। सेम त्यस्तै हुन्छ खान्जीमा पनि है। यो नाम हो खान्जी, योमिकाता भनेको त्यसलाई बोलाउने तरिका नाम हो है, यसको अर्थ अनुसार फरक पर्छ। ल, म आज चाहिँ सरसर्ती यो भिडियोहरू चाहिँ मैले यसो वर्णन मात्रै गरिदिएको, हल्का खान्जी कसरी बनेको हुन्छ र अझै यसको चाहिँ अझै एउटा खान्जीको एउटा रमाइलो पक्ष के छ भने खान्जी चाहिँ कसरी बनेको छ भन्ने अझै रमाइलो पक्ष छ। जस्तै यिन दुईटा खान्जीको हेर्नुहोस्, यो मानाबु है, यो अगाडिको खान्जी के भयो त? मानाबु, सिक्नु, कुनै पनि कुराहरू सिक्नु। यो पछाडिको खान्जी के भयो त? उमारेहरू, जन्मिनु। सिक्नको लागि जन्मिनु भनेकै के हो त? सिक्नुको लागि जन्मिनु, सिक्नको लागि बाँच्नु भनेको के हो त? स्टुडेन्ट हो, पढ्नु, विद्यार्थी हो कि होइन? हो, यसरी जोडेर अर्थ बनेको हुन्छ। एउटा सिक्नु छ, जस्तै अर्को छ गाकुसेई भन्ने छ होइन, यो के अरे सेन्सेई भन्ने थाहा छ। सेन्सेईमा पनि त्यही हुन्छ, सेन भनेको साक्की, पहिले पहिले जन्मेको, अनि यो पछाडिको यो खान्जी हुन्छ सेन्सेईमा पनि होइन, पहिले जन्मेको होइन, सेन भनेको पहिले अगाडि, सेई भनेको यो खान्जी भनेको जन्मिनेको खान्जु, पहिले जन्मेको भनेको विद्यार्थीभन्दा पहिला जन्मेको के हो त? टिचर हो होइन, अलिकति जेठै हुन्छ, सिनियरै हुन्छ, त्यही भएर त्यस्तो किसिमको अर्थ नि हुन्छ। भने कोही कोही चाहिँ खावा भन्न बित्तिकै नदी कसरी बग्छ, खावा होइन यसरी बग्छ, पहाड कस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो किसिमले चाहिँ के भन्छन् त खान्जीहरू पनि तपाईँको बनेको छ। यो मैले पनि डे वानबाट स्टार्ट गर्छु। र यो भिडियोमा अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् जो जसले गर्नु भएको छैन, र साइडमा रहेको बेल आइकनलाई बजाइदिनुहोस्। त्यो बजाउन बित्तिकै के हुन्छ भने मैले डे 1 डे 2 भनेर हाल्न बित्तिकै हजुरकोमा ऊ जान्छ। र जो जसले यो डे 30 डेज खान्जी कोर्स कम्प्लिट यो च्यालेन्ज गर्न चाहनुहुन्छ उहाँले कृपया कमेन्टमा चाहिँ म गर्छु सेन्से भन्नुहोस्। म उहाँहरूलाई विशेष तरिकाले चाहिँ के गर्छु, झन् फोकस गरेर उहाँहरूलाई कसरी हुन्छ, कुनै भिडियोहरू पठाइदिएर हुन्छ कि कसरी हुन्छ, म उहाँहरूको होमवर्कहरू चेक गरिदिएर हुन्छ कि मैले चाहिँ गाइड गरेर 30 डेज चाहिँ कम्प्लिट गर्छु। हाम्रो भिडियोलाई चाहिँ के गर्नुहोस् त, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकन गर्नुहोस्। यो चाहिँ स्टार्ट होइन, यो चाहिँ मैले हल्का बढन मात्रै, स्टार्ट डे 1 चाहिँ अब सुरु हुन्छ है त, अब सुरु।